ल, हामी बुद्धकालीन देवदहमा छौँ।
ओ त्यहाँ रहेछ है उसको।
यति बेला यहाँको मनोरम दृश्य हामीले यहाँ क्यामेरामा कैद गरिरहेका छौँ।
बिहान नजिक हुने र बिहान उठेर एक राउन्ड यो हान्ने हो नि त, जति नै एक्सर्साइज पुग्छ।
घाम डुब्ने अवस्थामा रहेको छ। त्यसपछि चाहिँ यहाँको अवस्था यो छ। यहाँ चाहिँ जानकारी इन्फर्मेसन बोर्ड राखिएको छ। प्राचीन समयमा राजा र ऋषि तपस्वीहरूले स्नान गर्ने पवित्र पोखरी नै देवदह हो। यहाँ सेता, राता र गुलाबी लगायत अनेकौं रङ र प्रजातिका कमलका फुलहरू फुल्ने भएकाले यस पोखरीलाई बौद्ध धर्ममा मंगलपुष्करिणी भनिन्छ।
ए कमलका फुल फुल्ने भएर अलि फुल्ला रहेछन् क्या।
देवदह नगरपालिका 9 घोडाहा उत्तरतर्फ प्रगति सामुदायिक वनमा मंगलपुष्करिणी रहेको छ। यही दहको कारण यस क्षेत्रको नाम देवदह रहन गएको हो। बौद्ध ग्रन्थहरूमा सङ्कल्प र साधनाको उपयुक्त स्थलका रूपमा मंगल पुष्करिणीलाई लिइन्छ। यसबारे भनिएको छ, सच्च धम्म सङ्गम मङ्गल पवित्रम कर्तुम र यथासिद्ध, अर्थात् सत्य, मङ्गल, सङ्घ र मङ्गलको पवित्रता प्राप्त गर्ने स्थान नै मंगलपुष्करिणी हो।
यो भनेर यता खिच्छ न।
ध्यानम समनुपश्यन्तम मंगलपुष्करिणी सुखम, अर्थात् ध्यान, शुद्धता र सुखको प्रतीक मंगलपुष्करिणी हो। मंगलपुष्करिणी देवदह पवित्रता, सदाचार र धार्मिक आचरण वृद्धि हुने स्थानका रूपमा उजागर छ। पवित्र स्थान मंगल पुष्करिणीमा स्नान गरेमा मानसिक र आध्यात्मिक शान्ति प्राप्त हुने मान्यता छ। हिन्दू ग्रन्थमा देवदह। हिन्दू धर्मको पौराणिक धर्मग्रन्थ वराह पुराणमा वराह भगवान र पृथ्वी माता बीच भएको संवादमा उल्लेखित तथ्यले देवदहबारे चर्चा गरेको छ। यसले यस स्थानको नाम नामाकरणलाई स्पष्ट पार्दछ। संवादमा उल्लेख छ। हे पृथ्वी, यस ठाउँमा देवदह नाम गरेको एउटा ठूलो देवताल छ। कश्यप ऋषि र उनको धर्मपत्नी अदितिको पुत्र भई जन्मेको म विष्णुले बटुवामान वामन अवतार रूप धारण गरी यस क्षेत्रमा यज्ञ गरिरहेका राजा बलिको यज्ञ ध्वंस गरेपछि जहाँ मैले आफ्नो प्रथम चरण राखेको थिएँ त्यो ठाउँमा मेरो चरण धसियो र एउटा विशाल ताल बन्यो। मेरो चरण धसिएर ताल बनेको हुनाले मेरै नामबाट तालको नाम देवदह प्रसिद्ध भयो र यसको नाम बटुवामान तीर्थ रहन गयो। सो तालमा श्रद्धापूर्वक स्नान गर्ने भक्तजनहरूले मनले चाहे अनुसार वरदान प्राप्त गर्दछन्। यो परम श्रेष्ठ देवताल अति शीतल, आनन्दमय र दुर्लभ छ। देवदहमा 36वटा सुवर्णमय कमलहरूको मनमोहकतालाई बिहान सूर्योदय भएदेखि मध्याह्नसम्म पुण्यात्माहरूले दर्शन गर्न पाउँछन्। यहाँ 10 रात बसेर स्नान गर्नेहरू मन, वचन र शरीरद्वारा गरिएका पाप कर्मबाट शुद्ध भई देवलोक जान पाउँछन्। पौराणिक धर्मग्रन्थ वराह पुराण अनुसार देवदहमा धेरै पहिले अपार शक्ति प्राप्त गर्ने कुण्ठासहित यज्ञ गरिरहेका बलि राजाको राज्य थियो, जहाँ विष्णु भगवानले वामन अवतारको रूप धारण गरी शक्ति प्राप्त गर्न गरेको यज्ञलाई ध्वंस पारी राक्षसहरूको उत्कर्षलाई रोक्नु भएको थियो। विष्णुलाई बटु बटुक पनि भनिन्छ र उहाँको वामन अवतार रूप लिएको अवस्थालाई बटुवामन भनिन्छ।